बाहिर चियाउँथिन्। म हनुमान थानतिरको गल्लीमा गएर उनलाई कुरिरहन्थेँ। एकछिनपछि यशोदा दायाँ बायाँ अगाडि पछाडि हेर्दै बडो सजग भएर मलाई भेट्न लुसुक्क आउँथिन्। अवस्था र समय हेरेर हामी कहिले 15-20 मिनट, कहिले आधा घण्टा त कहिलेकाहीँ एक घण्टासम्मै पनि अरूले सुन्ला कि झैँ गरेर सतर्क हुँदै गुनगुन गुनगुन कुरा गर्थ्यौँ। कुराको विषय चाहिँ जहिले पनि एउटै हुन्थ्यो। उनी भनिरहन्थिन्, तपाईँ श्रेष्ठ परिवारको, म सुवेदी परिवारको, हाम्रो बिहे कसरी हुन सक्ला र? हामी दुईजनाको भेट हुँदै नभएको भए नि हुन्थ्यो, किन तपाईँसँग मेरो चिनजानी भएछ? यसै गरी मेरो मुखबाट पनि एउटै जवाफ दोहोरिरहन्थ्यो। सधैँ भन्थेँ, भइहाल्छ नि, जे पर्ला पर्ला, अब हाम्रो माघी बिहे हुने कुरा आउँदै आउँदैन, भागी बिहे नै गर्ने हो, अवस्था हेरेर मौका हेरेर जहिले जे जे गर्नुपर्छ गरिन्छ। प्रत्येकपल्ट घरबाट मलाई भेट्न उनी अनेक बहाना बनाएर आउँथिन्। कहिले कसलाई भेट्न त कहिले कसलाई भेट्न भन्दै उनी मलाई भेट्न आएकी हुन्थिन्। केही छिन कुरा गरेर भोलि अफिसमा भेटौँला है भन्दै हामी छुट्टिन्थ्यौँ। उनी हतारिँदै घर कुद्थिन्, म बिस्तारै फर्किन्थेँ। प्रेम चलिरहेको समयमा दिमाग पनि अलि बढी नै एकोहोरिँदो रहेछ। एकाध दिन उनी अफिस नआएका बेला उनको अनुहार पनि हेर्न नपाएकोमा म खुबै छटपटिन्थेँ। त्यस्तो बेला राति 12-1 बजेपछि ओछ्यानबाट जुरुक्क उठेर मध्यरातको सुनसान समयमा झोछेदेखि एक्लै हिँडेर कुपन्डोलसम्म पुग्थेँ। अँध्यारो रातमा ताराको मधुरो उज्यालोमा उनको घरलाई परबाटै धेरै बेरसम्म हेरिरहन्थेँ। बिचरा यशोदा अहिले मस्त निदाइरहेकी होलिन् भन्ने कल्पना गरेर चित्त बुझाउँथेँ र लुरु लुरु हिँड्दै कोठामा फर्किन्थेँ। एक रात पटक्कै निन्द्रा लागेन। कुपन्डोलसम्म पुगेर यशोदाको घर मात्र भए पनि हेरेर फर्किन्छु भन्ने सोचेर खाटबाट जुरुक्क उठेँ। सुनसान रातमा एक्लै लुखुर लुखुर हिँडेर कुपन्डोल पुगेँ। परबाट यशोदाको घर हेरेर फर्किरहेको थिएँ। त्यति बेला रातको 1 बजेको थियो। म बागमतीको पुल हुँदै हिँडिरहेको थिएँ। दायाँ बायाँ अगाडि पछाडि म बाहेक एउटै चरोमुसा पनि देखिएको थिएन। पुलको दायाँपट्टि पनि चकमन्न अँध्यारो थियो। बायाँपट्टि झन् त्योभन्दा पनि अँध्यारो देखेर मनमा अलिअलि डर लागिरहेको थियो। ठिक त्यसै बेला अचानक मेरो पछि पछि ख्वाइँच खुएँ ख्वाइँच खुएँ आवाज आउने गरी कोही हिँडिरहेको लाग्यो। एक्लै हिँडिरहेको बेला अचानक आफू नजिक कोही आएको आवाजले मेरो आँगै सिरिङ्ग भयो। पछाडि फर्केर हेर्नसम्म पनि डर लाग्यो। म टक्क अडिएँ। पछाडिबाट आइरहेको आवाज पनि टक्क अडियो। मेरो आङ झनै सिरिङ्ग भयो। म फेरि सुस्तरी अगाडि बढेँ। त्यो आवाज फेरि पनि सुनियो। आँट गरेर म टक्क अडिएँ र फरक्क फर्केर हेरेँ। मेरो पछाडि कोही पनि थिएन। मलाई झनै डर लाग्यो। मैले छिटो छिटो पाइला अगाडि बढाएँ। त्यो आवाज पनि म हिँडेकै गतिमा छिटो छिटो हिँड्न थाल्यो। आँटिलो भएर मैले आफ्नो मनलाई नियन्त्रण गरेँ र त्यो आवाज कहाँबाट आयो, कसरी आयो भनेर ध्यान दिएर सुन्दै हिँडेँ। त्यसपछि पो थाहा पाएँ, म हिँडिरहँदा मेरो पाइन्टको तल्लो मोहता खुट्टा अगाडि बढाउँदा एक आपसमा छोइएर खुवाइँच खुइएँ खाइँच खुइएँ आवाज आएको रहेछ। यसरी आफ्नै पाइन्टको मोहता छोइएर आएको आवाज हो भन्ने थाहा पाएपछि पनि चकमन्न रातको समय भएकाले मनमा डर भने लागि नै रहेको थियो। डरै डरमा हिँड्दै रणमुक्तेश्वरनिर आइपुगेँ। चारैतिर सुनसान थियो। कहीँ कतैबाट केही आवाज आइरहेको थिएन। चनाखो भएर हिँडिरहेका बेला एकैपल्ट अचानक ठूलो आवाज आयो। फलामको सटर घर्र गरेर बन्द गरेको आवाज सुन्दा मेरो त सातो पुत्लो नै गयो। एकैछिनमा झस्याङ झुसुङ भएँ। मुटु जोडले ढुकढुक गर्यो। सबै मस्तले सुतिरहेको बेला यस्तो मध्यरातमा कसले यसरी सटर बन्द गरेको होला भनेर सोच्दै थिएँ। फेरि घर्र आवाज आयो। म फेरि तर्सेँ, नराम्रोसँग तर्सेँ। के भएको हो यो भनेर सोच्दै थिएँ। फेरि त्यत्रै अर्को सटर घर्र बन्द गरेको आवाज आएपछि थाहा पाएँ, त्यो आवाज त सटर बन्द गर्दा आएको होइन रहेछ। बाटो छेउको एउटा घरको कोठाभित्र कुनै मान्छे बेस्कन घुरेर सुत्दा त्यसको नाकबाट सटर बन्द गर्न लागेको बेलामा जस्तो घर्र आवाज आएको रहेछ। कसैले थाहा पाउला कि भन्दै गरिएका अनगिन्ती भेट, सधैँ उसले थाहा पाउला कि, त्यसले घरमा भन्देला कि, उसले अफिसमा चुक्ली लगाइदेला कि भन्ने डर, हाम्रो सम्बन्धबारे अफिसमा थाहा पाएर दुईजनालाई अलग अलग शाखामा सरुवा गरिदेलान् कि भन्ने डरले तर्सेको तर्सै तर्सेको तर्सै भयौँ। उफ, थियो समय। यस्तो हुनुको खास कारण त्यति बेलाको सङ्कुचित समाजमा अङ्कुराइरहेको हाम्रो अन्तर्जातीय सम्बन्ध नै थियो। सुटिङ हो कि साँच्चैको बिहे? हामी सँगसँगै हिँड्न थालेको 3 वर्ष नाघिसकेको थियो।
अब कति दिनसम्म यसरी गुपचुप गुपचुप भएर हिँडिरहने त? के जिन्दगीभर त्यसरी हिँडी मात्रै रहने? घरबाट हामीलाई बिहे गरिदिने सम्भावना छँदै थिएन। हामी दुवै निष्कर्षमा पुग्यौँ, अब हामी आफै तात्नु पर्यो। एक दिन मन मिल्ने साथीहरू हरि तण्डुकार, नवीन चित्रकार, मोहनलाल श्रेष्ठ, श्रीराम श्रेष्ठ, मङ्गलनारायण जोशी, वीरेन्द्रमान जोशी, ताराप्रसाद श्रेष्ठ, केशवलाल श्रेष्ठ र अन्य केही साथीसँग बसेर हाम्रो बिहेबारे छलफल गऱ्यौँ। सबैले एउटै सल्लाह दिए, सायद केही पनि नहेरिकन काठमाडौँ इन्द्रजात्राको दिन भक्तपुरको सूर्य विनायकमा गएर सुटुक्क बिहे गर्ने र त्यसै दिन नजिकका साथीभाइलाई सानो भोज पनि दिने। बिहे गरेर घर जान सम्भव नै थिएन। त्यसैले बस्नका लागि साथीभाइको सहयोगमा न्युरोडको रमागृह पछाडिको बाटो छेउको धर्म मानन्दरको घरमा महिनाको 60 रुपियाँ भाडा तिर्ने गरी एउटा कोठा खोजियो। साथी मङ्गल नारायणले कोठामा रङ लगाएर चिटिक्क पार्ने जिम्मा लिए। कोठाका लागि आवश्यक डसना, सिरक, तकिया, झ्यालढोकाका लागि पर्दा, चकटी, रुमाल, डोरम्याट आदि सामान ओटुटोलका रत्न फिड इन्डस्ट्रीका साथी प्रदीप श्रेष्ठको पसलबाट उधारो लिइयो। यसरी चिने जानेका साथीभाइले आआफ्नो पसलबाट भाँडाकुँडा, स्टोभदेखि सबैजसो सामग्री उधारो दिएर मद्दत गरे। त्यत्तिकै धेरै सामान एकैचोटि उधारोमा किनेर त्यसको पैसा कहिले तिर्ने र कसरी तिर्ने भनेर केही सोच्न सकिरहेको थिएन। स्वयंवरमा मैले बेहुलीलाई लगाइदिनु पर्ने सुनको औँठी र सिक्रीको बन्दोबस्त यशोदा आफैले गरिन्। अफिसबाट पेस्की निकालेर न्युरोडको एक पसलमा एक जोर सुट सिलाउन दिएँ। बिहेको बन्दोबस्तमा सारा तयारी गरिरहेको कुरा घरमा कसैले थाहा थिएन। त्यसैले बिहे गर्ने उत्साहसँगै बा र नातेदारले थाहा पाए के भन्लान् भन्ने डर मनभित्र मडारिरहेको थियो। इन्द्रजात्राको एक दिन अगाडि स्वयंवर र भोजका लागि आवश्यक सामान किन्न असन पुगेँ। सिन्दुर, फुलमाला, फलफुल, धूप, पुलाउका लागि चामल, तरकारी र मरमसाला किन्दै थिएँ। ठुली फुपूको छोरा प्रचण्डलाल ठ्याक्कै सामुन्ने झुल्किए। उनको सामुन्ने पर्दैन भन्दा भन्दै उनी आफै नजिक आएर सोधे, ए मदन के छ, कता हिँडिरहेको? परे फसाद। हत्तनपत्त कुरा बनाउँदै भोलि साथीहरूसँग गोदावरीमा पिकनिक जान लागेको र त्यसैका लागि किनमेल गरिरहेको कुरा बताएँ। मेरो कुरा सुनेर उनले ठुल्ठुला आँखा बनाउँदै शङ्कालु भावले मलाई तान्दै यता आऊ त भने। मैले नजिक पुगेर भने, किन के भो? उनले पिर मिसीको सशङ्कित स्वरमा सोधे, ए तिमीले बिहे गर्न लाग्या रे हो? प्रश्न सुनेर म झसङ्ग भएँ। के गरौँ र कसो गरौँ भयो। आफैलाई सम्हाल्दै अनुहारको डर लुकाउँदै र सबै कुरा सामान्य भए जस्तै गरेर भने, होइन, कहाँ बिहे गर्नु, कसले भन्यो तिमीलाई? उनले दह्रो स्वरमा, ल बढी बोल्ने होइन, चुप लाग तिमी, मलाई ढाँट्न पर्दैन, मैले मात्र होइन घरमा बाहरू सबैले थाहा पाइसके भन्ने बित्तिकै म लल्याक लुलुक भइहालेँ। बिहे रोकिने पो हो कि भनेर मेरो अनुहारको रङ बदलिसकेको थियो। मन जोडले ढुकढुक गरिरहेको थियो, स्वाँ स्वाँ बढिरहेको थियो। तर धन्न भाइराजा दाईले मलाई सम्झाएर ढाडस दिँदै भने, ल चिन्ता लिनु पर्दैन, म यता घरमा सबैलाई अल्मलाइरहन्छु, तिमी आफ्नो काम सक्नु, तर आज बेलुका घरमा सुत्न भने नजानु नि, भोलि तिमीलाई घरबाट निस्कन पनि गाह्रो पर्छ। उनको सुझावले मन केही हलुङ्गो भयो, तर अर्को फसाद सँगसँगै आइलाग्यो। बेलुका घरबाट आफ्ना लुगाफाटा र आफूलाई चाहिने सबै सरसामान न्युरोडको नयाँ डेरामा सुटुक्क ओसारौँला भन्ने सोचेको थिएँ। सबै योजना चौपट भए। बेलुका त के दिउँसै घर जान नमिल्ने भयो। आफ्नो जिउमा भएको एकसरो लुगा बाहेक आफूसँग केही नहुने भयो। त्यो रात नयाँ डेराको नयाँ कोठामा एक्लै सुत्न गएँ। नयाँ ओछ्यान, नयाँ तन्ना, नयाँ खाट भए पनि राति राम्ररी निन्द्रा पनि लागेन। झमक्क निन्द्रा परे जस्तो पनि हुन्थ्यो, तर तारान्तार बिउजिरहन्थे। मनभरि अनेक कुरा खेलिरहन्थे। मलाई त त्यस्तो आपत परिरहेको थियो, झन् यशोदालाई कस्तो भयो होला, उनका मनमा कस्ता कस्ता कुरा खेले होलान्, उनले कसरी जात नमिल्ने मसँग बिहे गर्ने आँट गरेकी होलिन्। घर जान नपाएकै कारण मसँग लगाउने लुगा पनि भएन। सुट नयाँ भए पनि सर्ट र टाई थिएन। लगाइरहेको कपडा पुरानो पुरानो भइसकेको थियो। अहिले जस्तो रेडिमेड सर्ट पनि किन्न पाइँदैन थियो। कपडा किनेर सिलाउने समय पनि थिएन। धन्न साथी मोहनलालले घरबाट आफ्नो नयाँ सर्ट र साथी श्रीरामले आफ्नो घरबाट टाई ल्याइदियो। एउटा साथीको सर्ट, अर्को साथीको टाई र आफ्नै कोट प्यान्ट लगाएर म बेहुलाको रूपमा तयार भएँ। एका बिहानै यशोदा, उनका साथी अङ्गुर अमात्य गुरुङ, सञ्चयकोषका सहकर्मी साथीहरू दिलकृष्ण श्रेष्ठ, योगेश्वर प्रधान लगायत सबै एकै ठाउँमा जम्मा भयौँ र सूर्य विनायकतिर हुइकियौँ।
बिहान 8 बजे त मन्दिर नै पुगिसकेका थियौँ। केही साथी भोजको तयारीमा तरकारी काट्न थाले, कोही भक्तपुरे जुजुधौ किन्न दौडिए, कोही पुरोहितको खोजीमा लागे। साथीहरू आफ्नै छोराछोरीको बिहेमा बाबुआमा उत्साहित भएर व्यस्त रहे जस्तो देखिए। साथीहरूले त्यतिबेला बाआमाले जस्तै आफ्नो कर्तव्य निभाएका थिए। भक्तपुरका साथी केशवलाल श्रेष्ठले एकैछिनमा एकजना पुरोहित खोजेर ल्याए। दही किन्न गएका अर्का एकजना साथीले अकस्मात वरिष्ठ हास्यव्यङ्ग्य कलाकार ध्रुव हाडा दाईलाई भेटेछन्। आज मदन कृष्णको सूर्य विनायकमा बिहे हुँदैछ, त्यसैको लागि दही किन्न आएको भनेर साथीले बताउने बित्तिकै ध्रुव हाडा दाईले खुसी हुँदै हो र, उसो भए ल म पनि आउँछु भनेर बिहे स्थलमा आए। हामीलाई बधाई मात्र दिएनन्, दिनभर त्यहीँ बसेर सबै साथीहरूलाई बेस्कन हँसाएको हँसाइ गरेर बिहेको माहौल नै हँसिलो र रमाइलो बनाइदिए। अङ्गुरले यशोदालाई सिँगार पटार गरेर दुलही बनाइदिइन् र घुम्टो ओढाएर सूर्यविनायक गणेशको सामु उपस्थित गराइन्। पुरोहितले मन्त्रोच्चारण सुरु गरे। उनकै आदेशअनुसार मैले सुनको औँठी यशोदालाई लगाइदिएँ र उनको गलामा माला पहिराइदिएँ। उनले 3 पटक मलाई परिक्रमा गरिन् र फुलको माला लगाइदिइन्। सबै साथीले जोडले ताली बजाए। साथी नवीन चित्रकारले दौडी दौडी हाम्रो फोटो खिचे। मनमा नै सोचे, लौ आज मेरो बिहे पनि भयो। स्वयंवरको बेला पनि मनमा अनेक कुरा खेलिरहेका थिए। कोही नातेदार वा कोही चिनेका मान्छेसँग फ्याट्ट आँखा जुध्ने हो कि भन्ने पिर लागिरहेको थियो। नभन्दै स्वयंवर सक्ने बित्तिकै बालाजु बस्ने साथी इन्द्रनारायण मानन्दरसँग फ्याट्ट आँखा जुध्यो। उनी आफ्नै कामले त्यहाँ आएका रहेछन्। मेरो घाँटीभरि स्वयंवरको माला थियो। मलाई के भनौँ के गरौँ जस्तो भयो। उनले अलमल परेछैँ गरेर सोधे, बिहे गरेको? एकैछिन अलमलाउँदै भने, हँ अँ अँ। म अकमकिएको र मेरो स्वर डराएको देखेर उनले प्रश्न थपे, किन घरमा बाहरूलाई थाहा छैन र? उनको प्रश्नले मलाई झनै आपत पर्यो। के भन्ने कसो भन्ने मेसो पाइन। अकमकिँदै यति भने, अँ। मेरो कुरा सुनेर उनी पनि जिल्ल परे, म पनि वाल्ल परेँ। त्यत्तिकैमा साथीहरूले भोजका निम्ति बोलाएपछि म इन्द्रनारायणसँग छुट्टिएँ, तर धेरै बेरसम्म अप्ठ्यारो भने लागिरह्यो। सञ्चय कोषका अफिसर हर्षानन्द वैद्य, भोलानाथ कणेल लगायत झन्डै 30 जना साथीलाई सुटुक्क निम्ता दिएको थिएँ। सबैजनालाई देखेर आनन्द माने। वैद्यजीले जिस्काए, ओहो मिस्टर, यो सुटिङ गरेको हो कि साँच्चीकै बिहे? उनको ठट्टा सुनेर सबैजना हाँसे। पुलाउदेखि तरकारीसम्म सबै खानेकुरा मिठो भएको भन्दै सबैले प्रशंसा गर्दै खाइरहँदा साथी केशवलाल मुसु मुसु हाँस्दै थिए। तर बिहेको एक सातापछि पो पुलाउ पकाउने जिम्मा सम्हालेका साथी केशवलालले बिहेको दिन भोज खाइरहँदा आफू मुसु मुसु हाँस्नुको रहस्य खोले। उनले हाँस्दै सुनाए, चुरोट तान्दै पुलाउ पकाइरहेको बेला हातको सिँगै चुरोट स्वाट्टै खसेर पुलाउ पाकिरहेको गहिरो भाँडामा खस्यो। चुरोट निकाल्न पनि सकिएन, पुलाउ फाल्ने कुरा पनि आएन। त्यति धेरै पुलाउमा जाबो एक खिल्ली चुरोट के नै हुन्छ र, बिलाएर जान्छ। फेरि सुर्ती एन्टिबायोटिक पनि त हो भनेर पुलाउ मजाले चलाइदिएँ। तिमीहरू कराउला भनेर त्यो दिन केही पनि नभनेको। यस्तो रहस्य सुनाएपछि मजाले हाँस्दै उनले थपे, पुलाउ मिठै थियो होइन त? बिहे सकेर डेरामा आउँदा 6 बजिसकेको थियो। कोठासम्मै साथीहरू पुर्याउन आए। केही बेर हाँसो ठट्टा गरे र आफ्नो बाटो लागे। बिहेको खुसी र नयाँ जिन्दगीको सुरुवातको रौनकभन्दा पनि अब के हुन्छ, कसले के भन्लान् भन्ने डरले हामी दुवैलाई सताएको थियो। त्यो एकदमै अन्यलको समय थियो। यशोदा घर नफर्किएपछि उनको घरको वातावरण के भयो होला, हामीले केही अनुमान नै गर्न सकिरहेका थिएनौँ। कल्पना गर्दै थियौँ, यति रातिसम्म यशोदा किन घर फर्किएन भनेर सोधीखोजी गरे होलान्, पिर मान्दै छटपटिए होलान्। हामी दुवैले केही कुरा पनि सोच्न सकिरहेका थिएनौँ। मदन कृष्णका दुईटी श्रीमती। परिवारसँग कहिल्यै नछुटेकी र आफ्नै घरमा हुर्केकी यशोदा जीवनमा पहिलोपल्ट मसँग जीवन बिताउने गरी न्युरोडको एउटा भाडाको कोठामा बस्न आएकी थिइन्। मलाई श्रीमानको रूपमा स्वीकारेर आफ्नो भविष्य आफैले अन्यलमा पारेर कोही नभएको मान्छेहरू जस्तो दुईजना मात्र टुहुरा टुहुरी जस्तो गरी लुरुक्क परेर बस्दा उनलाई कस्तो अनुभव भयो होला, उनको मनमा अनेकौं कुरा खेलिरहे होलान् भन्ने मलाई लागिरहन्थ्यो। त्यसैगरी म पनि परिवारसँग कहिल्यै नछुटिएको अल्लारे केटा मान्छे, आफूलाई माया गर्ने बुबा, आफूलाई अत्यन्त लाडप्यार गरेर हुर्काउने फुपूहरू, आमा र बहिनीहरूसँग सम्पर्कविहीन भएर बसिरहँदा मनमा अशान्ति भइरहन्थ्यो। आफूले बेठिक गरेँ भनौँ भने ठिकै गरेको हो, ठिक गरेको भनौँ भने त्यस्तो अवस्थालाई कसरी ठिक भन्ने। दुईजना स्वघोषित श्रीमान श्रीमती मात्र ठ्यास्स बस्यौँ। आफैले कोठा मिलायो, आफैले पकायो खायो, अफिस गयो, फर्केर आयो, फेरि खाना पकायो खायो सुत्यो, भोलिपल्ट पनि यसै गर्यो। त्यसरी दुईजना मिलेर दुईजनाका लागि खाना बनाएर खाँदा मिठो त मिठै हुन्थ्यो, तर जतिसुकै मिठो भए पनि मन चाहिँ नमिठो र अशान्त भइरह्यो।
जतिखेर पनि बाले के भन्नुभयो होला, फुपूहरूले के सोचे होलान्, इष्टमित्रहरूले के ठाने होलान्, यशोदा पनि बेला बेलामा आफ्नो परिवारलाई सम्झेर आँखाभरि आँसु पारेर बसिरहन्थिन्। त्यस्तै छटपटी र अन्यलमा दिनहरू बितिरहेका थिए। न्युरोडमा डेरा लिएर बसेको केही दिन मात्रै भएको थियो। ईश्वरलाल दाईले कुन्नी कसरी हो डेरा पत्ता लगाएर हामीलाई भेट्न आउनुभयो। दाई र गायत्री भाउजूलाई अचानक कोठामा देख्दा एकछिन त म जिल्ल परेँ। मलाई यशोदासँगै बसेको देखेर दाईले दङ्ग पर्दै भन्नुभयो, ओहो के हो मदन, तिमीले त बीएससी पनि गरेछौ, ल बधाई छ तिमीलाई, लौ बुहारी बधाई छ तिमीलाई पनि। मैले यशोदालाई दाई भाउजूसँग परिचय गराइदिएँ। ईश्वर दाईले मलाई सम्झाउँदै बिहे भनेको आफूलाई मन परेको मान्छेसँगै गर्नुपर्छ, जे गर्यौ ठिक गर्यौ भन्दै मलाई ढाडस दिनुभयो। दाईले त्यसपछि मेरा कारणले गर्दा बाले पिर मानिरहनु भएको बताउनु भयो। उहाँले सम्झाउँदै भन्नुभयो, अब यसरी धेरै दिन बस्नु हुँदैन, मैले उता बालाई राम्रोसँग सम्झाएर आएको छु, तिमीले केही अप्ठ्यारो मान्नु पर्दैन, ल मसँग हिँड, म तिमीहरूलाई बासँग भेटाइदिन्छु। त्यो अप्रत्याशित कुरा सुनेर म एकैछिन अकमकाएँ, के गर्ने र कसो गर्ने भयो। दाईले फेरि ल हिँड हिँड, मैले तिमीलाई लिएरै आउँछु भनेर आएको छु भन्दै अड्डी कस्नुभयो। दाईले त हामीलाई भेटाउन भन्दै बालाई फसिकेप टोलमा गुराएर राख्नुभएको रहेछ। उहाँले निर्धक्क भएर भन्नुभयो, केही चिन्ता मान्नु पर्दैन, ल हिँड। मैले पनि सोचेँ दाईले यसरी हिँड भनेको मौकामा दाईसँगै गएँ भने राम्रै हुन्छ, यशोदालाई म गएर आउँछु है त भनेर ईश्वर दाई र भाउजूसँगै लुखुर लुखुर पछि पछि गएँ। मनमा डर लाजसँगै एकदम अप्ठ्यारो पनि लागिरहेको थियो। बा फसिकेप टोल स्थित ठुली फुपू मोहन लक्ष्मी श्रेष्ठको घरमा बसिरहनु भएको थियो। दाई र भाउजू अघि अघि र म पछि पछि हुँदै भर्याङबाट माथिल्लो कोठामा उक्लियौँ। कोठामा बालाई देख्ने बित्तिकै मैले केही बोल्नै सकिनँ, केही बोल्ने आँट पनि आएन। बाले आँखाभरि आँसु पारेर मलाई हेर्नुभयो। बाको आँखामा आँसु देखेपछि मेरो आँखाबाट पनि बरर आँसु झर्न थाल्यो। बाको मुख पनि बन्द थियो, मेरो मुख पनि बन्द थियो। बाको मुख बन्द भए पनि उहाँका आँसु भरिएका दुई आँखाले मलाई हेरेर बेवकुफ वाहियात, तँलाई मैले बच्चादेखि हुर्काएर बढाएर माया गरेर अझ आमाको भूमिका समेत आफैले निभाउँदै आएको कुरा सबै बिर्सिसके तैँले मेरो इच्छा विपरीत काम गर्दा मेरो मनमा चोट पुग्छ भन्ने कुरालाई कसरी व्यवस्था गर्न सकिस् तैँले, हँ कसरी व्यवस्था गर्न सकिस्, कस्तो छोरा होस् त भनिरहनु भएको देखिन्थ्यो। मेरा आँखाहरूबाट पनि मैले बाँकी गर्नु तपाईँको मन दुखाउनु परेकोमा म पनि दुखी नै छु। यशोदा र मेरो जात नमिलेका कारण मैले यस्तो गर्नु परेको हो, कृपया मलाई बुझिदिनुहोस् मेरो बा, म तपाईँलाई अत्यन्त आदर र माया गर्छु भनेर आँखाबाट व्यक्त गरिरहेको थिएँ। बाले आँसु पुस्दै आँखैबाट हेर त, मेरो एक्लो छोरा मात्र नभइदिएको भए तेरो मुख पनि हेर्दिनथेँ भनेको कुरा मैले देखिरहेको थिएँ। मैले पनि आँखैबाट बालाई भन्दै थिएँ, जे भो भो, मैले कुनै अपराध गरेको छैन बा, गल्ती नै गरेको रहेछु भने पनि क्षमा गरिदिनु होला, जे भए पनि तपाईँ मेरो बा हुनुहुन्छ, म तपाईँको छोरा नै हुँ क्यारे। यसरी गम्भीर वातावरणमा केही बेरसम्म हामी बाबु छोराबीच आँखा आँखाबाट मनका कुरा आदान प्रदान भइरहे। बाले आँखाबाट बोलिरहेको कुरा मैले आँखाबाटै सुनिरहेको थिएँ। मैले आँखाले जवाफ दिएको कुरालाई पनि बाले आँखाबाटै सुनिरहनु भएको थियो। हाम्रो वरिपरि बसेर दाई भाउजू दिदी फुपूहरूले हामी बाबु छोरालाई चुपचाप हेरिरहेका थिए। केही छिनपछि बाले सम्हालिँदै मैले उहाँका आँखाबाट जुन जुन कुराहरू व्यक्त भएको महसुस गरेको थिएँ, करिब तिनै तिनै कुराहरूलाई नै दोहोऱ्याउनु भयो। बाले आफूलाई सम्हाल्दै मेरो अनुहार हेरेर भन्नुभयो, लौ जे भयो भयो, तैँले बिहे गरेर ल्याइहालिस्, अब यो विषयमा धेरै अल्मलिरहनु ठिक छैन। तिमीहरूले सूर्यविनायक गएर आफू खुसी बिहे गरेर आयो, त्यतिको भरमा बुहारीलाई लुसुक्क घरमा भित्राउन मेरो मनले मान्दैन। म आफ्नो परम्परा अनुसार पुरोहित राखेर घर परिवार, दाजुभाइ, इष्टमित्र, गुठियार सबैले निम्ता गरेर पुरै विधि पुर्याएर मात्र बुहारी भित्र्याउँछु। बाको यस्तो कुरा सुनेर मेरो मन एकैछिनमा हलुङ्गो भयो। कैयौँ दिनदेखि मनमा गढेको खिल निकाले जस्तो भयो। बाले थप्नुभयो, अब यो काम जतिसक्दो चाँडो 5-7 दिनभित्रै गरिहाल्नुपर्छ। बाको पछिल्लो वाक्य सुनेपछि मेरो ढुङ्गा जस्तो मन प्वाख जस्तो हलुका भयो। दाई भाउजू फुपू दिदीहरू सबै औधी खुसी भए। मलाई भने कतिखेर गएर यशोदालाई भेटेर बाको कुरा सुनाउ झैँ भयो। सायद यशोदा कोठामा एक्लै बसेर आत्तिँदै बाबु छोराको बीचमा के के भइरह्यो होला, न अब त त्यहाँ न्युरोडमा जान पाउँदैनस् भनेर मलाई बेस्कन छेकेर राख्ने हो कि भने जस्ता अनेकौँ कुरा सम्झेर पिरले छटपटिरहेकी होलिन्। सबैसँग छुट्टिएर म फुपूको घरबाट दगुर्दै डेरामा पुगेँ र यशोदालाई बाको कुरा र भएका कुराको वृत्तान्त सबै सुनाएँ। यति चाँडै र सजिलै घरमा कुरा मिलेकोमा हामी दुवैजना हर्ष विभोर भयौँ।
त्यसको भोलिपल्टदेखि नै परम्परागत बिहेका लागि आवश्यक तयारी सुरु भयो। बिहेको निमन्त्रणा कार्डका लागि बाले नमुना तयार पार्नुभयो। त्यसमा उहाँले लेख्नुभएको थियो, श्रीमान श्रीमती डटका समीपमा मेरो पुत्र श्री मदनकृष्ण श्रेष्ठको यशोदा मैयासँग हुने शुभ विवाहमा वरवधूलाई आशीर्वाद दिन पाल्नुहोला। प्रार्थी रामकृष्णलाल श्रेष्ठ। मैले नमुना कार्ड पढेँ अनि वाल्ल परेँ। त्यति बेलाको समाजमा अन्तर्जातीय विवाह एक किसिमको सामाजिक अपराध जस्तो मानिन्थ्यो। त्यसैले समाजको अप्ठ्यारो कम गर्नका लागि निमन्त्रणा पत्रमा बाले मेरो नाम मदनकृष्ण श्रेष्ठको सुश्री यशोदा सुवेदीसँग भनेर थर खुलाएर लेख्ने आँट गर्न सक्नु भएन। यशोदा सुवेदीसँग भनेर लेख्नु पर्नेमा उहाँले यशोदा मैयासँग भनेर थर छलाएर लेख्नुभयो। त्यसै गरेर निम्ता कार्ड छपाइयो र बाँडियो। सूर्य विनायकमा हतार हतारमा बिहे गरेको 3 सातापछि नै नेवारी परम्परा अनुसार सबै परिवार, दाजुभाइ, नाता कुटुम्ब, गुठियार साथीभाइको उपस्थितिमा जोछेको डेरामा विवाह सम्पन्न भयो। बेलुका भव्य भोज पनि भयो। भोजमा श्रद्धेय कवि दुर्गालाल श्रेष्ठ दाई पनि आउनुभएको थियो। भोज खाँदै मलाई बधाई दिँदै भन्नुभयो, लौ मदनकृष्ण, तिम्रो पनि बिहे भयो, एकदम खुसी लाग्यो, धेरै धेरै बधाई छ तिमीलाई, दाम्पत्य जीवन सुखमय होस्, शुभकामना। तर एउटा कुरा सुन, तिमी त्यत्रो ठुलो राष्ट्रिय सभागृहमा समेत नअटाउने मान्छे, बिहे गरेपछि दाम्पत्य जीवनमा अल्झेर कला क्षेत्रबाट नहराउने नि है, लौ धेरै धेरै शुभकामना। उहाँको कुरा सुनेर सबैजना हाँसे। हामी दुईले दुई दुई पटकसम्म बिहे गरेको कुरा कोपन्डोल स्थित यशोदाको घरमा थाहै थिएन। यशोदाले झन्डै 2 महिनासम्म अफिसमा बिदा लिएकी थिइन्। यशोदाका भाइहरू उनलाई खोज्न बारम्बार अफिस पुगिरहन्थे। सर्लाही जिल्ला अदालतबाट सेवानिवृत्त हुनुभएका यशोदाका बुबा बाबुराम उपाध्याय सुवेदी सामाजिक अवगालका कारण विचलित हुनुभएको थियो। भोलिपल्टदेखि फेरि अफिस जाने र घरको काम भ्याउने नियमित दिनचर्या सुरु भयो। हेर्दा हेर्दै केही दिन अगाडिसम्म यशोदाको नामैसम्म पनि सुन्न नचाहने बा त यसो गर यशोदा, उसो गर यशोदा भन्दै यशोदाको प्रशंसा गर्ने हुनुभयो। यशोदालाई पहिलो पटक जितपुर फेदी स्थित घर लिएर जाँदा बाटोमा भेटे जतिलाई ऊ मेरी बुहारी मदन कृष्णकी श्रीमती भन्दै गर्वका साथ परिचय गराउँदै हिँड्नुभयो। मेरो बिहेको कुरामाथि कतिले खिसिटिउरी गर्दै बालाई अनेक कुरा सुनाए होलान्, कतिले बाको चित्त दुख्ने गरी भने होलान्, तर पनि बाले त्यस्ता कुरालाई पेलेर जित्नुभयो। बाको त्यो हिम्मत र परिवर्तित व्यवहार देखेर मलाई औधी खुसी लाग्यो। बिहेको 6 महिनापछि नै यशोदाका बुबा बित्नुभयो। बुबा बित्ने बेलामा मात्र यशोदालाई बुबाले भेट्न बोलाउनु भएको छ भन्ने खबर पशुपतिबाट आएको थियो। यशोदा हतारिँदै पशुपति पुग्दा बुबा बितिसक्नु भएको थियो। बुबा बितेको कैयौँ महिनापछि मात्र यशोदाले माइतीमा पाइला टेकेकी थिइन्। मैले भने ससुराली घरमा पाइला टेक्न झन्डै 4 वर्ष कुर्नु पर्यो। धेरै पछिसम्म पनि काठमाडौँको परम्परागत समाजले अन्तर्जातीय विवाह सहज रूपमा स्वीकार गर्दैनथ्यो। त्यति बेला फाटफुट्ट कसैको अन्तर्जातीय विवाह भएको कुरा कानमा पर्यो कि त 4-5 दिनसम्मका लागि हामीलाई कुरा गर्ने मूल विषय त्यही हुन्थ्यो। बिस्तारै बिस्तारै फलाना र फलानाको त निम्तो काँडै छापेर अन्तर्जातीय विवाह भएछ नि भनेर कसैले सुनाउँदा हामीलाई ओहो हो र भनेर एकदम खुसी लाग्थ्यो। तर हिजो आज शिक्षित परिवारमा अन्तर्जातीय विवाह करिब करिब सामान्य भइसकेको छ। तर अझै पनि नेपालकै कतिपय ठाउँमा अन्तर्जातीय विवाहलाई सहज रूपमा स्वीकारिँदैन। केही समयपछि कताबाट हो कुन्नी मदन कृष्णका त दुईवटा श्रीमती छन् नि भनेर यशोदाका माइतीतिर हल्ला चल्न थालेछ। एक त अन्तर्जातीय विवाहको अप्ठ्यारो, त्यसमाथि जेठी श्रीमती पनि छ रे भन्ने हल्लाले माइतीतिरकालाई पिरमाथि कति पिर पऱ्यो होला। पछि बुझ्दै जाँदा पो थाहा भयो, यशोदासँग सूर्य विनायकमा पहिलो पल्ट र परम्परागत रूपमा घरमै दोस्रो पल्ट फेरि बिहे भएको कुरालाई उल्टो पाल्टो पारेर कोही कोहीले मेरो दुईजनासँग बिहे गरेको हल्ला चलाएका रहेछन्। हल्ला फैलिँदै जाँदा कतिसम्म भएछ भने दुईवटी श्रीमतीमा पनि एउटीको थर श्रेष्ठ र अर्कीको थर सुवेदी हो रे भन्ने हल्ला फैलिएछ। भो अब मेरी कान्छी बहिनी सबिना श्रेष्ठलाई ककसले हो तिम्रो दाइका त दुईवटा श्रीमती छन् रे, एउटा नेवार रे अर्की बाहुन रे होइन भनेर सोधेछन्। उनले सुरुमा एक दुईपल्ट हाँसेर होइन कहाँ दुईवटी श्रीमती हुनु भनेछन्। तर अरू 5-6 जनाले पनि यही प्रश्न सोधेपछि उनलाई पनि कतै दाइले खुसुक्क दुईवटी त बिहे गरेनन् भन्ने लागेछ रे। हल्ला भन्ने चिज पनि अचम्मकै हुँदो रहेछ। कहाँबाट कसले एउटा मनगढन्ते कुरा पक्का भनिदिन्छ, त्यसमाथि उसले एउटा कुरा थपिदिन्छ, अर्कोले अर्को कुरा थपिदिन्छ, कुरामाथि कुरा थपिँदै जाँदा मान्छेलाई हो कि हो कि होइन कि होइन कि जस्तो लाग्दै जाँदो रहेछ।